प्राणी जगत निकै रोचक विषय हो। प्राणीहरूबारे हामीलाई थाहा नभएका कतिपय कुराहरूले बेला बेला अचम्मित पनि पार्ने गर्छन्। जस्तो आफ्नो अधिकांश जीवन समुद्रको तल्लो भागमा पल्टिएर बिताउने एउटा माछा छ जो कति पनि चल्दैन। यी यस्ता प्राणीहरू त पृथ्वीमा कति धेरै छन् जसबारे जीवविज्ञानले अझै पनि सम्पूर्ण तथ्य निकालिसकेको छैन। प्राणीहरूको एउटा साझा कुरा भनेको उनीहरू निदाउँछन्, अल्छी गर्छन्। उनीहरूको हकमा सुस्त गति भनेको एउटा रणनीति पनि हो। आज हामी 10 यस्ता अल्छी प्राणीहरूबारे चर्चा गर्नेछौँ जो अधिक निन्द्रालु पनि हुन्छन्। नम्बर 1, स्लोथ। यदि तपाईँ कुन जनावर सबैभन्दा बढी सुत्छ भनेर सोच्दै हुनुहुन्छ भने स्लोथ अग्रपङ्क्तिमा आउँछ। यो अल्छी जनावरहरूमा दिनमा 8 देखि 10 घण्टा सुत्छन्। आफ्नो अधिकांश जीवन रुखहरूमा उल्टो झुन्डिएर बिताउने स्लोथ आवश्यक पर्दा मात्र चल्छन्। यसले गर्दा यिनीहरूलाई पृथ्वीका सबैभन्दा सुस्त तथा अल्छी जनावर मानिन्छ। नम्बर 2, कोआला। सबैभन्दा बढी सुत्ने जनावरको सूचीमा कोआला पनि पर्छ। दिनमा 18 घण्टासम्म सुत्न सक्ने यी जनावरहरूले केही नगर्ने कलामा निपुणता नै हासिल गरेका छन्। यिनीहरूले मुख्यतः विश्राम गरेर ऊर्जा बचाउने गर्छन्। युकलिप्टसका पातहरू मात्र खाने यी प्राणीहरू सधैँ थकित देखिन्छन्। यसको कारण भनेको उनीहरूले पोषक तत्त्व धेरै कम भएको खानेकुरा खान्छन्। Number 3, nurse shark. Nurse shark पानीमुनिको संसारमा अल्छी जनावरको सबैभन्दा उपयुक्त उदाहरण हुन्। यी सार्कहरू निशाचर हुन्छन्। प्राय दिउँसो समुद्रको तल्लो भागमा आराम गरेर समय बिताउने यिनीहरू रातको समयमा शिकारका लागि निस्कन्छन्। त्यसैका लागि उनीहरूले दिनभर ऊर्जा जोगाइरहेका हुन्छन्। नर्स सार्कहरू शान्त जीवन मन पराउँछन् र सूर्य अस्ताएपछि मात्र सक्रिय हुन्छन्। 4 नम्बर, सिंह। जङ्गलको राजाका रूपमा चिनिए तापनि सिंहहरू अल्छी जनावरहरूमध्ये एक हुन्। जोखिम ज्यादा हुने शिकारका लागि उनीहरूले ऊर्जा बचाउन दिनको 20 घण्टासम्म आराम गर्ने र सुत्ने गर्छन्। भन्नुको अर्थ उनीहरूले आवश्यक पर्दा मात्र आफ्नो शक्ति प्रयोग गर्छन्। अन्य अवस्था भने उनीहरूले केही पनि गर्दैनन्, सुतेर बस्छन्। नम्बर 5, म्यानेटी। प्राय समुद्रको भद्र र ठुलो भनेर चिनिने म्यानेटीहरू समुद्रका सबैभन्दा फुर्सदिला जनावरहरू हुन्, किनकि उनीहरू आराम सिवाय खासै केही गर्दैनन्। उनीहरूको शरीर भने अत्यन्तै ठुलो हुन्छ, तर उनीहरू निकै सुस्त गतिमा हिँड्छन्। उनीहरू प्रति घण्टा 5 माइलभन्दा कमको गतिमा हिँड्छन्। उनीहरू शाकाहारी पनि हुन्। यसकारण नै उनीहरूलाई समुद्रका भद्र जनावर भनिएको हो। नम्बर 6, विशाल पाण्डा। विशाल पाण्डाहरू ढिलो र आरामदायी जीवनशैलीका लागि चिनिन्छन्। उनीहरू दिनमा करिब 10 घण्टा सुत्छन् र निकै सुस्त गतिमा हिँड्छन्। आफ्नो ठुलो आकारको शरीर भए पनि उनीहरू कम पोषण भएको खाना बाँस खान्छन् र अनावश्यक गतिविधि नगरेर ऊर्जा बचाउँछन्। खासमा उनीहरूको काम भनेको आराम गरेर बिताउने मात्र हो। नम्बर 7, जलगैँडा। अल्छी जनावरहरूको सूचीमा अर्को नाम पर्छ जलगैँडा। यो हेर्दामा निकै ठुलो देखिन्छ, तर शरीरलाई चिसो राख्न र ऊर्जा बचाउन उनीहरू प्रायः सधैँ जसो नै पानीमा डुबेर बसिरहन्छन्। उनीहरू रातमा भने चरनका लागि जमिनमा आउँछन्। यद्यपि रिस उठेको बेला उनीहरू निकै खतरनाक हुन सक्छन्। नम्बर 8, ओपोसम। ओपोसम पनि निशाचर प्राणी हो। उनीहरू पनि दिउँसो सुत्न मन पराउँछन्, किन दिनभर सुत्ने र रातभर खानाको खोजीमा सक्रिय हुने भएकाले उनीहरूलाई अल्छी मान्ने गरिन्छ। निकै सुस्त गतिमा हिँड्ने उनीहरू खतरा महसुस हुनसाथ मरेको जस्तो नाटक गर्छन्। नम्बर 9, चितुवा। चितुवालाई कुशल सिकारी भनिन्छ, तर यी प्राणी पनि निकै अल्छी हुन्छन्। उनीहरूलाई आराम नै बढी मनपर्छ, त्यसमा पनि उनीहरू बढी एकान्त मन पराउँछन्। त्यसकारण यी प्राणी प्राय ठुलो रुखको छारी अथवा हाँगाहरूमा आराम गरिरहेका हुन्छन्। चितुवाहरू शिकार गर्न वा आफ्नो क्षेत्रको रक्षा गर्नु परे मात्र सचेत हुन्छन्। नम्बर 10, समुद्री सिंह। समुद्री सिंह आफ्नो धेरैजसो समय ढुङ्गा वा समुद्रको तटमा घाम तापेर बिताउँछन्। उनीहरू सामाजिक प्राणी हुन्, यसैकारण एकै ठाउँमा थुप्रिएर खाना खाने, पौडिने उनीहरूको बानी हुन्छ। त्यसपछि उनीहरू सँगसँगै लामो समय निदाएर बसिरहेका हुन्छन्।